मान्यज्यू अलिकति कुरा गरौँ न।
के कुरा गर्नु पर्यो?
यो गृह मन्त्रालयले भट्टाभट ठुला माछा समाउन थालेको छ, तपाईँले समर्थन गर्नुभएको छ कि छैन कि के छ?
जोरे होइन बुढा।
मेरो त पूर्ण समर्थन छ। अहिले सुनकाण्डका मुख्य दोषी दुईजना मान्छे हुन्, यो मैले भने होइन, सिआइबीले भने हो।
हजुर। अह
एकजना अहिलेका अर्थमन्त्री हुन् वर्षमान पुन अनन्त,
हजुर। अह
एकजना चाहिँ पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ हुन्। किनकि उहाँको सचिवालय पनि संलग्न छ। उहाँले आफ्नो छोरालाई के भन्नुभएको छ भने हुम्लाको स्थायी बासिन्दा बनाइदिनु भएको छ। हुम्लाको स्थायी बासिन्दा भएपछि पारी हुम्लाकोबाट पारी नाका तिब्बततिर जान पाइन्छ क्या नेपालमा, त्यो नीति बनाएको छ गृह मन्त्रालयको। अरू मान्छे ओहोरदोहोर गर्न पाइँदैन नि त। रोल्पाको मान्छेलाई हुम्लाको बनाउनु भएको छ। म आशावादी कहाँनिर छु भने सुनकाण्डमा चाहिँ पहिलाको जस्तै सामान्य मान्छे पक्राउ पर्छन् जस्तो मलाई लाग्दैन, ठुला माछा पक्राउ पर्छन् भन्ने कुरामा म ढुक्क छु। गृहमन्त्रीलाई मेरो साथ छ।
समर्थन छ।
जस्तो के के कुरामा साथ छ तपाईँको भन्नुहोस् त?
अब ठुलो माछा पक्रिनु पर्यो, अहिले रवि लामिछानेजीको विरोध गर्नुपर्ने म केही कारण देख्दिनँ।
जस्तो काङ्ग्रेसले त राजीनामा मागिरहेछ फेरि।
यो कुरै नगर्नुहुन्न। अब के भनेपछि के भन्छ, अगुल्टो देखेको बिरालो, अगुल्टोले हानेको बिरालो बिजुली देखा तर्सिन्छ भने जस्तै। अब उनीहरूको कामै विरोध गर्ने हो, हामी गर्दैनौँ।
तपाईँको पार्टीकै सांसद हिजो दीपक सिंहले पनि के भन्नुभयो भने हाम्रो चाहिँ गृहमन्त्रीजीको लागि चाहिँ समर्थन छ, किनभने काम गर्न खोजिरहनु भएको छ, तत्काल राजीनामा माग्नुपर्ने अवस्था छैन, छानबिन भने उहाँलाई हुनुपर्ने छानबिन भएको भइरहेछ, यदि गलत रहेछन् भने उनको पद गइहाल्छ पनि भनिरहनु भएको थियो। यही हो तपाईँको पनि भन्नु।
हाम्रो के छ भने गृहमन्त्रीले जस्तै अहिले काम गर्नुपर्ने धेरै छ। जस्तो हामी आज मात्र होइन नि त गृहमन्त्रीसँग सहकार्य, हिजो हामी सडकमा हुँदाखेरि पनि त हो, उहाँ टेलिभिजनमा हुनुहुन्थ्यो, हामी सडकमा थियौँ। तर हाम्रो त्यतिखेर माग के थियो, निर्मला हत्याकाण्डपछि बलात्कारीहरूलाई कारवाही गर्ने। अहिले गृहमन्त्रीज्यू कारवाही गर्ने पोतमा हुनुहुन्छ। अर्को सुनकाण्डका मुख्य मान्छे पक्राउ गर्ने, तलका भुरा माछा नपक्राउ गर्ने, ठुलै माछा पक्राउ गर्ने। मैले ठुला माछा नामै भनिसकेँ, अहिलेको अर्थमन्त्री पूर्व उपराष्ट्रपति हो। छोराहरू पक्राउ गरेर केही हुँदैन।
महरा पनि भन्ने कुरा छ नि त, महराको त नामै आयो आज कारवाही गर्नु भनेर,
अब महरा पनि आयो होइन भनेपछि उहाँहरू तिनजना पक्राउ पर्नुहुन्छ होला भन्ने भयो। अनि अर्को एउटा पुलिसको सिपाही डिएसपी भनेको त त्यो सामान्य कुरा हो कि, मुख्य भनेको चाहिँ नेताहरू हो क्या।
भनेपछि गृहमन्त्रीको काम हेरेर तपाईँले समर्थन अथवा विरोध गर्ने भन्ने रह्यो होइन?
विरोध गर्नुपर्ने कारण अहिले केही पनि छैन। काम गर्नका लागि तपाईँको के जादुको छडी हो र भने एक दिनमै हुने, केही महिना काम गर्न दिउँ न आरामसँग। अनि अर्को एउटा विषयवस्तु के छ भने अब ओम्नी काण्ड छ, बालुवाटारमा माधव नेपालजी र स्वयं बाबुराम भट्टराई नै दोषी हुन् भनेर गृहमन्त्रीले हामीले अस्ति एउटै टेबलमा बसेर उठाएको, उहाँ दुईजनालाई पक्राउ गर्नु छ, पूर्व उपराष्ट्रपतिलाई पक्राउ गर्नु छ, अनि होइन पूर्व सभामुखलाई पक्राउ गर्नु छ। बाँसबारी छाला उद्योगमा अब तत्कालीन त्यतिखेर भन्नुभएको थियो, अब उहाँहरूलाई पनि छ।
आजै नाम आइसक्यो फेरि।
अनि त्यसपछि अरू कुरा के छ भने यहाँ धेरै ठुला ओम्नी काण्ड छन्, एनसेल काण्ड छन्।
आज मात्रै उहाँले सिआइबी प्रमुखलाई आफ्नो कार्यकक्षमा बोलाएर विनोद चौधरीलाई तत्काल नियन्त्रणमा लिएर अनुसन्धान गर्नुभयो भन्नुभएको छ। विनोद चौधरीलाई समाउने हिम्मत होला रवि लामिछानेमा गृहमन्त्रीमा?
कस्तो कुरा, गृहमन्त्रीलाई सबै अधिकार हुन्छ नि, गृहमन्त्रीले चाह्यो भने प्रधानमन्त्रीलाई पनि सोध्ने अधिकार हुन्छ, त्यो कानुनले दिएको छ।
होइन, समाउन सक्नु होला विनोद चौधरीलाई?
ल किन रवि लामिछानेले समाउने हो र पुलिसले समाउने हो?
माननीयज्यू पहिलाको गठबन्धन, माननीयज्यू पहिलाको गठबन्धन,
उहाँले आदेश दिने हो नि,
कार्यान्वयन होला उहाँको आदेश?
कार्यान्वयन हुनु पर्यो। गृहमन्त्रीको आदेश कार्यान्वयन भएन भने त प्रहरीको आइजिपीलाई निलम्बन गर्ने नि।
माननीयज्यू पहिलाको गठबन्धन चाहिँ टिकिट्यास टिकिट्यास भन्नुहुन्थ्यो, यो गठबन्धन चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
अब यो फाइदा पनि छ, कहिले घाटा पनि छ। यो संसदीय व्यवस्थाको सबभन्दा नराम्रो कुरा के हो भने संसदीय व्यवस्थाको सबभन्दा नराम्रो कुरा के हो भने जनताको मतको कदर हुँदैन संसदीय व्यवस्थामा। किनभने 32 सिटे देशको प्रधानमन्त्री, 90 सिटे बाहिर टिकट्यास गरिरहेछ। हस्, धन्यवाद हजुर, हस्, thank you. चाहिँ राम्रा कामको पनि विरोध गर्ने, नराम्रा कामको पनि विरोध गर्ने भन्ने हुन्छ के अरे। अब पक्षका मान्छेले फेरि नराम्रा कामको पनि समर्थन गर्ने भन्ने हुन्छ नेपालको राजनीतिमा। त्यो भएको हुनाले राजनीतिक अलि शुद्ध छैन। राजनीतिक भनेको नीतिको पनि नीति हो, राजनीति भनेको सबैको नीति हो। राजनीतिकमा सफा नगरिकन समाज सफा गर्न सकिँदैन, यो संसारभरिको प्रमाणित भएको छ। संसारका राजनीतिक सफा भएका देशहरू संसारकै विकसित देश बनेका छन्, राजनीतिक फोहोर भएका देशहरू संसारको सबभन्दा गरिब देश भएका छन्। त्यही भएको हुनाले सेवाको पनि महासेवा राजनीतिक हो। त्यो भएको हुनाले हामी राजनीतिकमा आयौँ। अब आउँदै गर्दाखेरि कति कामहरू गर्न सक्यौँ होला, कति गर्न सकेनौँ होला, तपाईँहरूलाई थाहा छँदैछ, यो मैले बोलिरहनु पर्ने त्यति आवश्यकता म ठान्दिनँ। तर पनि आज यहाँ आएको भनेको विशेष गरी डाक्टर निकोलस भुसाल मेरो परम मित्र हुनुहुन्छ। हामी आजका साथी होइनौँ, हामी साथी पनि कलेज पढ्दा पढ्दैका पनि होइनौँ, फेरि समाजसेवा गर्दाखेरि सँगै जोडिएका मान्छे हौँ। कोभिडको बेला डाक्टर निकोलस भूषालले र उहाँको टिमले एउटा के काम गरिरहेको थियो भने होटल येलो पगोडा लगायतका ठाउँहरूमा कुनै पनि ठाउँबाट मान्छे अल्पत्र पर्यो, कुनै पनि ठाउँमा मान्छेले उपचार पाएन भने डाक्टर निकोलस भूषालको टिमले उपचार गरेर मान्छेलाई ज्यान बचाउनुहुन्थ्यो। अब हामी त्यतिखेर के थियौँ भने अब डाक्टर निकोलस भूषालको टिमलाई अक्सिजन सप्लाई गर्ने टिम चाहिँ हामीहरूको थियो। फेरि काठमाडौँ उपत्यका र देशैभरि हामीले निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिदिएका थियौँ। आँटेपछि गर्न सकिँदो रहेछ भनियो, धर्म गरियो पाप गरियो त्यो भोलि भगवान्ले हेर्ने कुरा हो। सम्भवतः मलाई लाग्छ हामीले धेरै मान्छेको ज्यान बचायौँ त्यतिखेर, तर तिनै ज्यान बचाएका मान्छेले फेरि हाम्रा विरुद्धमै भोट हाले जस्तो। फेरि यो नेपाल भन्ने देश बडा अचम्मको छ। हामीलाई भन्ने गरिएको छ, एत देश प्रसुतानम सोमकाश दग्र जन्मनः सोम सोम चरित्र शिवक्षरन पृथिव्या सर्वमानव भन्छ। यो हाम्रो धरती संसारकै सबभन्दा पवित्र धरती हो। यो धरतीमा ज्ञान विज्ञान र संसारलाई उज्यालो ज्योति दिने मान्छेहरू यहीँ जन्मिँदछ। आज म संसारकै हिन्दूहरूको सबभन्दा ठुलो पवित्र स्थल भगवान पशुपतिनाथको आराधना केन्द्र, भगवान शिवको आराधना केन्द्र पशुपतिनाथको प्राङ्गणमा छु। विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल हो यो। तर दुःख लाग्दो कुरो यहाँ केही पनि विकास भएको छैन। अहिले पनि यो टेन्ट हालिएको छ, मैले अहिले कुरा गर्दै थिएँ। यो टेन्ट हालिएको ठाउँ यसरी टेन्ट हाल्नुभन्दा पनि यो जति पनि खाली ठाउँ छ यो ठाउँमा यस्तै कार्यक्रम गर्नका लागि एउटा रेडिमेड सधैँका लागि सदाका लागि एउटा यस्तै हल बनाइदिएको भइदिया भए कसैले पनि फेरि यत्रो खर्च गर्नु पर्दैन। हरेक दिन यहाँ सप्ताह हुन्थ्यो, हरेक दिन गीताको पाठ हुन्थ्यो, हरेक दिन भगवान शिवका आराधना हुन्थ्यो, अनि हजारौँ लाखौँ मान्छेहरूले यहाँबाट ज्ञान प्राप्त गर्ने एउटा केन्द्र बन्थ्यो। तर दुःखलाग्दो कुरो पार्टी पङ्क्तिमा गयो नभन्नु होला, संस्कार नभएको मान्छे संस्कृति मन्त्री बन्ने चलन छ हाम्रो देशमा, संस्कारै नभएका मान्छे। अब के छ भने जसको हातमा चाबी र ताला दिन्छौँ त्यही मान्छे त्यही संस्था धराशायी गर्न बन्न लाग्या हुन्छ। यही पशुपतिनाथको कुरा, यो राजनीतिक नबन्नु होला, यो गर्नुपर्ने आवश्यकता थियो। पशुपतिनाथ जस्तो पवित्र ठाउँको पदाधिकारीमा एउटा हिन्दू हो कि होइन अहिलेसम्म प्रमाणित छैन, तर उहाँ चाहिँ हिन्दू धर्मका गुरुको घाँटी रेट्दै जुम्ला कालीकोटतिर हुनुहुन्थ्यो। उहाँको नाम हो लक्ष्मी पुन। उहाँलाई नियुक्त गरिदिनु भयो त्यतिखेरको संस्कृति मन्त्री। हामीले संसदमा विरोध गऱ्यौँ, संसदमा मात्र विरोध गरेनौँ, हाम्रा साथीहरूलाई सम्मानित सर्वोच्च अदालतमा मुद्दा हाल्न लगायौँ। किनभने यहाँ को जातको आउँछ, को धर्मको आउँछ, यहाँ दलित पनि यसको पुजारी बन्न पाउँछ, यहाँ ब्राह्मण बन्न पाउँछ, क्षेत्री बन्न पाउँछ, कुन जातको कुन धर्म जातको सब बन्न पाउँछ, तर धर्म हिन्दू बन्ने मान्छे मात्रै पशुपतिको पदाधिकारी बन्न पाउँछ। यो कुराका साथ हामी अगाडि बढ्यौँ। तर भगवान पशुपतिनाथ भगवान छैनन् भन्छ नि, भगवान छन्। भगवान नभइदिएको भइदिया भए त्यत्रो प्रधानमन्त्रीले नियुक्ति गरेको मान्छे, त्यत्रो संस्कृति मन्त्रीले करोडौँ रुपैयाँको डिल गरेर गरे हो त्यो धर्म मास्नका लागि। किनभने धर्मै नमान्ने मान्छेलाई धर्मको प्रमुख बनाइदिएपछि धर्म सकिगयो। त्यो योजनाका साथ उहाँले यहाँ नियुक्ति गर्नुभएको थियो। फेरि के गर्नुहुन्थ्यो, फोहोर टिप्न आइरहनुहुन्थ्यो। फेरि मैले भन्ने गर्थेँ फोहोर टिप्नु पर्दैन, जहाँ मन्त्रीले गर्ने नियुक्तिमा तपाईँहरूको धर्म मास्ने मान्छे प्रयोग नगर्नुहोस्।